दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भारत भ्रमण यति लज्जास्पद भयो कि त्यो भनेर साध्य नै छैन, जसको साइड इफेक्ट अझै सकिएको छैन। जर्मन हुँदै पुस 4 गते भारतमा पुगेकी डाक्टर आरजु राणा भारतीय कुनै पनि अधिकारीले भेट्न नमानेपछि त्यत्तिकै स्वदेश फर्किएकी थिइन्। बोलाउँदै नबोलाएको घरमा पाहुन लाग्न जाँदा कस्तो हुन्छ, सम्भवतः यस्तै भएको छ डाक्टर आरजु राणा देउवालाई। आरजुको भारत भ्रमण उनको भ्रमणमा लिएर भारतले वास्ता नै नगरेको चर्चा भइरहेको छ। एउटा छिमेकी देशको परराष्ट्र मन्त्री विदेश भ्रमणमा जाँदा कसैले महत्त्व नै नदिनु जतिको लज्जास्पद विषय अरू के नै हुन सक्छ र। आरजु राणा मन्त्री भएपछि उनको काम भनेकै जम्मा जम्मै विदेश भ्रमण गर्ने मात्रै छ, तर त्यही विदेश भ्रमण जाँदा छिमेकी मुलुक भारतमै अपमानित भएर आरजुले फर्किनु परेको छ। यो उनका लागि मात्रै दुःखद विषय होइन, सिङ्गो देशकै लागि दुःखद विषय हो। प्रधानमन्त्री केपी शर्मा ओलीले, नेपालका प्रधानमन्त्रीले पहिला विदेश भ्रमण भारतबाट सुरु गर्ने परम्परालाई तोडेर पहिला चीनको भ्रमण गरेपछि भारत चिडिएको चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ। भारत ओलीप्रति असन्तुष्ट हुने थुप्रै कारणहरू भए पनि चीनसँग भएको बीआरआई सम्झौतापछि भारत थप चिडिएको बुझिएको छ। भारत मात्र होइन, अमेरिकाले समेत यो सम्झौताप्रति असन्तुष्टि जनाइरहेको चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई त्यहाँ कसैले पनि भेट्न नै मानेनन्। अन्ततः मन्त्री राणा फर्किने दिन पुस 8 गते इन्डिया फाउन्डेसनले भेटघाटको कार्यक्रम राखेको थियो। सो भेटघाट कार्यक्रम पनि अहिले विवादमा आएको छ। भाजपा निकट आरएसएसले सञ्चालन गरेको इन्डियन फाउन्डेसनले भारत सरकारका लागि ट्याङ्कको रूपमा काम गरिरहेको छ। सो संस्थाले सरकारलाई जानकारी नै नदिएर परराष्ट्र मन्त्री आरजु राणालाई बोलाएर कार्यक्रम गरेपछि भारतीय विदेश मन्त्रालयले फाउन्डेसनका अधिकारीहरूसँग त्यसबारेमा जानकारी माग गरेको खुलेको छ। यसबाट पनि यो पुष्टि हुन्छ कि भारतले डाक्टर आरजु राणाको विदेश भ्रमणलाई महत्त्व नै दिएको थिएन। फाउन्डेसनले गरेको कार्यक्रममा परराष्ट्र मन्त्री आरजु राणाले गठबन्धन सरकार जोगाउनकै लागि बाध्य भएर चीनसँग बीआरआईमा हस्ताक्षर गर्नु परेको धारणा राखेकी थिइन्। बीआरआईमा हस्ताक्षर गर्न तयार नभएको भए चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता नहुने अवस्था सिर्जना भएका कारण हस्ताक्षर गर्नुपर्नेको उनले बताएकी थिइन्। दुई देशबीचको सम्बन्ध बिग्रेला कि भन्ने अवस्थामा पुगेपछि सम्झौता पत्रमा हस्ताक्षर गरेको धारणा राख्दै परराष्ट्र मन्त्री राणाले सो सम्झौताले भारत नेपालको सम्बन्धमा कुनै पनि असर नपर्नेमा आफूले विश्वास लिएको भनेकी थिइन्। अनुदान र ऋण दुवै प्रोजेक्टका लागि हस्ताक्षर भए पनि ऋण लिने कि अनुदान त्यसको छनौट गर्ने अधिकार भने नेपालसँग रहेको बताउँदै उनले नेपाल हाल ऋण लिने अवस्थामा नरहेकाले अनुदानका प्रोजेक्टहरू छनौट गरेर कार्यान्वयनमा ल्याउने विश्वास दिलाएकी थिइन्। तर भारतले कुनै पनि हिसाबले उनको भारत भ्रमणलाई महत्त्व नै नदिएपछि मन्त्री राणा बिना निष्कर्ष नेपाल फर्किएकी थिइन्। चीनबाट फर्किए लगत्तै भारतको पनि छिट्टै भ्रमण गर्ने बताएका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको अहिले कुनै सुरसार नै छैन। आरजु नै अपमानित भएर फर्किएपछि ओलीको चीन भ्रमण अनिश्चित जस्तै भएको छ। स्रोतका अनुसार परराष्ट्र मन्त्री राणालाई कसैले भेटघाट नगरेपछि फाउन्डेसनले कार्यक्रमको आयोजना गरेपछि किन भेटघाट गरेको भने फाउन्डेसनका अध्यक्ष राम माधवलाई नै सोधपुछ गरेको विषय पनि सार्वजनिक भएको छ। केही दिन अघि उनलाई मन्त्रालयमा बोलाएर सोधपुछ गरिएको स्रोतले दावी गरेको छ। पुस 8 गते इन्डियन फाउन्डेसनको कार्यालयमा गरेको भेटघाटमा केही पूर्व मन्त्री तथा भारतका बुद्धिजीवीहरू समेत सहभागी भएका थिए। परराष्ट्र मन्त्री राणा र अध्यक्ष माधव बीच एक्ला एक्लै पनि भेटवार्ता भएको थियो। मन्त्री राणा र अध्यक्ष माधव बीच पुरानो चिनजान रहेको पनि खुलेको छ। भाजपामा महासचिव भएर काम गरिसकेका अध्यक्ष माधव आरएसएसको कार्यकारी सदस्य भएर पनि काम गरेका छन्। अहिले उनी भाजपा तथा आरएसएसको कुनै पदमा छैनन्। उनलाई इन्डिया फाउन्डेसनको जिम्मेवारी दिएको छ। यद्यपि आरजुको भारत भ्रमण यति लज्जास्पद भयो कि अहिले उनी आफै बदनामित हुनु परेको छ। एउटा छिमेकी देशको परराष्ट्र मन्त्री विदेश भ्रमणमा आउँदा अथवा छिमेकी मुलुकमा आउँदा जुन किसिमको महत्त्व दिनुपर्थ्यो त्यो भारतबाट आरजुले पाउन सकिनन्। यसबाट यो पनि पुष्टि हुन्छ कि भारत नेपालप्रति सन्तुष्ट छैन अथवा वर्तमान केपी ओली नेतृत्वको सरकारप्रति भारत असन्तुष्ट छ। यो सँगै भारत वर्तमान केपी ओली नेतृत्वको सरकारलाई ढाल्न कोसिस गरिरहेको सम्मको चर्चा पनि अहिले राजनीतिक वृत्तमा हुने गरेको छ।